नाम चेन्ज भएछ के। अनि म्यासेज आउँछ त गिफ्ट दिनुहुन्छ नि त मलाई।
म त डराउँदिनँ मिना सिस, म त गलत पनि गर्दिनँ, कसैको सपोर्टमा नि हुँदैन, लाइभमा आउने बस्ने तपाईँलाई थाहा छ होइन। के अरे मेरो रियल आइडी नै यही हो।
खास गरी मिना दिदी होइन, नाम लुकाएर हिँड्नुपर्ने उनीहरूले हो कि हामीले गल्ती नगरेपछि हामीले होइन कस्तो
म त रियल आइडी नै हो, यो रेड
होइन नि त
हुन्छ भने होइन,
इगो पनि रियल आइडी नै हो।
भाइ, मेसेज गरिदियो नि त, यो मान्छेलाई गिफ्ट नदिनु भनेर मेसेज गएको छ। तर घिसिङ चाहिँ क्या, घिसिङ चाहिँ नडराउने भने, घिसिङ चाहिँ आउनुहुन्छ झन् मजाले दिनुहुन्छ झन्।
होइन, यस्तो हो, गिफ्ट त गिफ्ट छ नि, त्यो गिफ्ट त हजुर जसलाई दिँदा नि हुन्छ, जसलाई दिँदा नि हुन्छ, केही हुँदैन।
हजुर।
यो गेरेसीलाई त झन् उहाँ कहाँ गएर पेन्टेड हो भनेर थाहा भने बिचरा गेरेसीलाई त।
यसो कुनै न कुनै निष्कर्ष निस्किन्छ नै होइन, किन भन्दाखेरि यत्तिकै सबै कुराहरू चलिँदैन क्या, सबै कुराहरू यत्तिकै पन्चिन्छ भनेर सोच्नेहरू गलत हो त्यो होइन, सबै भ्रममा हो उनीहरू होइन।
अनि
माइसा पनि आई,
एक्कासी कहाँबाट होइन, एक्कासी कहाँबाट उब्जेका कुराहरू हो नि त यो।
माइसा आऊ कान्छी,
माइसा पनि आई।
माइसा यसो विशाल।
ए
त्यहाँ
काम गर्न सक्नुहुन्न है बहिनी, काम गर्न सक्नुहुन्न, अलि ज्यानसान घटाएर अलिकति घटाउनु, फुर्तिलो हुनु। हामी कोसिस गर्छौँ कि यता ल्याउनलाई।
हस् हस्। अन्त नि हिजो त गिफ्ट दिन नमिलेको एकछिन त मेरो त फेरि बन्द गरेर आएको। अनि
मैले सुनेको थिएँ कता कता गिफ्ट दिन मिलेन भनेको युट्युबमा सुने कि कता सुनेको नि, सुन्न त सुनेको थिएँ।
हो त, अनि मेरो त एकछिन त म त अब बस है साथीहरू, म उता बाथरुम गएर आउँछु भनेर आउँदा त गिफ्टै नआउने बनाएको भएको भए त
ए
गई माइसा त। अनि गिफ्टै नआउने आएको, फेरि बन्द गरेर आएको। अनि गेम खेलेको नि म त गेमै खेल्न रुचाउँछु क्या।
गेम खेल्नु कि बहिनी? मिना त मभन्दा सानो है, मिना तिमी चाहिँ मभन्दा सानो। हजुर।
हजुर, म त गेमै खेल्न रुचाउँछु। गेम खेलेँ ट्याप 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 गरेँ बस्यो, ट्याप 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 भने कसै कुरा गर्नु नपर्ने, कसै कहीँ थाक्ने कुरा गरेर बस्नु नपर्ने। अनि तर चाहिँ अब यसो बस्यो उसो बस्यो कुरा कोट्याउन मन लाउँछ, रिस उठ्छ, भन्न मन लाउँछ। अनि मान्छेले थर्ड पर्सनले मेरै कुरा गरेको भन्ने हुन्छ, हो कि भन्नु न। अनि त्यही भएर चाहिँ अनि यो कुरा गरेर बस्नभन्दा बरु गेम खेल्दैछु। अब कति ठुली पल्टी के हो, हामी गेस्टमा मात्रै लिन भन्छन् भने नि भनिरहौँ।
सही हो, गेम खेलेर बस्नु, यताउता कुराहरू नगर्नु, कसैको नि गरेर राम्रो हुँदैन कि।
त्यही त।
दर्शन सबैजनालाई है। मिना सिस,
नमस्ते
दर्शन।
हजुर।
सबैजनालाई।
यस्तो गर्नु के हजुर, समटाइम गेम खेल्नु होइन, हजुरलाई माया गर्ने टन्नै हुनुहुन्छ। किन भन्दा सबै साथीहरूले हजुरलाई माया गर्नुहुन्छ, सबैलाई फलोइङ बढोस् भन्ने सबैको आश हुन्छ नि त। हजुरकोमा लाइभ खोल्ने बित्तिकै 1K 2K त अलरेडी हुन्छ हो, किन भन्नु त।
त्यही त मैले भने नि।
मान्छेहरूले 100 200 20जना लिएर बस्छन् हेर्नु, अनि नाम के भन्छ भ्युवर्सै नभएपछि अनि हजुरको नाम लिएर लिने सबैले त भ्युवर्स तान्ने भनेको। त्यही भएर हजुरले समटाइम आफ्नो गेम खेल्नु होइन, साथीहरूले जसरी पनि माया गरिहाल्नुहुन्छ। अनि समटाइम फेरि यसरी नै के सबै साथीहरूको फलोइङ बढाइदिनु त हजुरलाई माया भनेको त यति बर्सिन्छ बर्सिन्छ पुरै छ।
मिना त्यो गर्ने है, फलो
ओ हो।
ठ्याक्क दिनमा एक दुईचोटि यसरी साथीहरूलाई पनि फलोइङ बढाइदिनु, माथि नै गेस्टमा लिनु बरु होइन, टाइम लिनु त पूजा बहिनीहरूले जसरी।
पाएको काम गर्ने।
अनि अरू बेलामा गेम खेल्नु के भयो त, माया गर्ने साथीहरूको उहाँ साथीहरूको पनि एउटा सपोर्ट हुन्छ नि त, हजुरलाई माया गर्ने बहिनी दिदी बहिनीहरू।
त्यही त। भन्छु भन त मलाई गिफ्ट सपोर्ट गर्ने म बहिनीहरूलाई पनि मैले एकअर्कालाई फलो गर, माया गर, जे जस्तो भए पनि भिडियोहरू हेर भनिदिन्छु मैले। सबैले गर्नु भन्छु, यता पनि भन्छु सबैले फलो गर्नु भन्छु के भन्न त।
हजुर
तर मलाई चाहिँ नि म गेम खेल्ने बित्तिकै ट्याप ट्याप पनि गरिदिनुहुन्छ कतिजना दिदी, त्यही भएर मलाई
त्यही त नि। अनि त्यत्तिकै भन्नै पर्दैन भने त फुल होइन, यतिवटा फुल उता भन्न पर्दैन।
त्यत्तिकै पनि गरिदिनुहुन्छ क्या, खुसी लाग्छ भने।
ट्याप ट्याप खोल्ने बित्तिकै 1K 2K त अलरेडी हुन्छ कि हजुरको त्यो त्यत्तिकै पनि।
अनि अझ झन् मैले त कामै गर्न थालेँ भने त यहाँ त मेरो 5000 पुग्छन् कसम।
त्यही भएर त्यही त नि, त्यही अरूले जस्तो मुख छाड्नु भएन, एकदम सबै साथीहरूको मन जित्नु भयो, यसरी नै गर्नु, अघि बढ्नु होइन। हजुरलाई फुल सपोर्ट चाहिँ नि हुन्छ क्या हामीबाट।
मिना दोकान कहिलेबाट सुरु रे?
म वैशाखदेखि त सिस्टर, अहिले मेरो काम यो गराइले गर्दै हेर्नु न, जहाँ गएर नि मै ठोकिछु, जहाँ गएर नि मै ठोकिछु। अनि यहाँ आएर पोखरा आएदेखि त म मन्दिर गएको छु, अनि त्यसमाथि म मुक्तिनाथ गएर आएँ। अनि त्यसपछि अब भोलि पनि फेरि म यता अकालदेवी मन्दिर जान्छु। अनि पछि त्यहाँबाट मन्दिर, अनि फेरि म पनि गराइ काट्नु छ यहाँ, म भव्य मन्दिरमा गएर म गराइ काट्छु। अनि बल्ल मेरो काममा बल्ल बाधा आउँदैन, नत्र बाधा बजाउनु हुन्न अरे मेरो काम त।
त्यस्तो अरे। अनि म त मान्छेले हेराउने, मलाई त अलिक सुने कि मैले युट्युबमा हेराउन पर्ने अरे, जुत्ती लाउनु पर्ने अरे, ठुसी लाउनु पर्ने अरे, ऊ खोइ त नि गरे के अरे भन्दै थिए। अन्त जखनी पूजा त लागेको अरे गाई त्यहाँ।
मैले त हेराएको, मैले पनि हेराउँछु।
जस्तो सुकै जे भए पनि सिस्टर, आफ्नो घरमा चाहे पूजा होस्, चाहे कार्य करे होस्, चाहे आफ्नो एउटा च्याउच्याउ राखेर बिक्री किन नहोस्, एउटा च्याइ राखेर किन नहोस्, हेराउने चराउने शुद्धिकरण त गर्नै पर्छ।
मिनाले के अरे घरबाटै गर्ने कि बाहिर गर्ने दोकान?
म अहिले म यता छु के अरे सिस, तर म चाहिँ अब घरमा गर्दाखेरि पनि मैले घरबाटै गरे पनि दोकान दर्ता गर्न पर्यो हो, अनि दर्ता लिस्ट निकाल्नु पर्यो, अनि सामान ल्याउनु पर्यो।
अँ
अब त्यो दर्ता गरेर आफ्नो घरमा परिपक्व बनाएर बसेपछि त भद्रा कसले ग्यार्छ र कसैले केही गर्दैन। यदि म रुमबाटै गरे पनि दर्ता गर्ने हो, दर्ता गर्छु, दर्ता चाहिँ गर्नै पर्छ, कोठाको दर्ता चाहिँ रुमको।
बाहिर खोल्ने भने चाहिँ भन्नु, किनभने चाहिँ मेरो पनि ठुलो मेन बाटैमा छ सटर,
हजुर
अनि त्यतातिर मन्दरपुर बाटो नजिक पर्छ कि पाँचौँको बाटो,
त्यही त नि, दर्ता गर्नु पर्यो। दर्ता गर्दाखेरि 6000 लाग्दो रहेछ सबै कुरा बुझिसकेको छु मैले।
अनि त्यहाँ खाली छ। अँ त्यहाँ पनि छ ठाउँ खाली, हामीले दिएको छैनौँ कि मान्छे आउनु त आउँछ तर दिएकै छैनौँ। अनि त्यतातिर पनि
अनि पेन कार्ड चाहिन्छ हो त, पेन कार्ड चाहियो, नाम माथि आफ्नो पेन कार्ड नम्बर चाहियो, तलपट्टिको नम्बर चाहियो, आफूले भोलि यही पसलको के अरे ब्याङ्कको खाता खोल्न पर्यो, क्युआर ल्याउनु पर्यो।
चाहियो।
त्यसै भनेर भ्याट्ट भनेर राखेर त्यसै एउटा दोकान एउटा रुमाल लिएर ए ल ल गरेर बस्ने हो र बसेपछि विधिपूर्वक लाएर बसिन्छ। भोलि आउँदाखेरि पनि औँलो नउठाओस् कसैले पनि, हो कि होइन भन्नु त? भेट्नु हो नि त ठकुरी भन त।
हो हो बहिनी,
भोलि आउने बित्तिकै कसैले औँला नउठाओस् न। भोलि मैले पसल थापेर बसेँ अरे, ल मैले 2-3 लाखको लुगा हालेँ अरे, भोलि मेरो घरमा पुलिस आयो भने क्यार नि, यो केही पनि नभएको, यो केही पनि नभएकोमा तैँले किन गरिस् भनेर औँला उठायो भने त म भोलि कहाँ जाने तेरो सामान लिएर, म डुब्दिनँ।
त्यो त
त्यही भएर पेन कार्ड आन्नु पर्यो, दर्ता गर्नु पर्यो, दर्ता नम्बर ल्याउनु पर्यो। भोलि मैले सामान मगाउँदाखेरि आफ्नो माथिको नाम र तलको पेन कार्ड नम्बर दिने बित्तिकै आफ्नो घरमा आउँछ सामान, कतै हराउँदैन। त्यस्तो बनाउनु पर्यो। त्यहाँदेखि भन्ने बित्तिकै हुन्छ व्यवहार भन्ने कुरा। ल कम्तीमा नि सिस्टर एउटा एक जोड लुगा ल्याएर राख्नलाई पनि के अरे 3-4 लाख रुपियाँ चाहिन्छ, बनाउनु पर्यो, त्यसलाई त्यो ठोक्नु पर्यो, यतापट्टि सामान राख्ने झुन्डाउने बनाउनु पर्यो, भोलि के अरे पुतली ल्याएर राख्न पर्यो, डोल ल्याएर राख्न पर्यो, सामान आफ्नो आफ्नो त्यसै भनेर हुन्छ। ए म त 50,000को भने तैँले भर्खरै गर्थेँ नि साथीहरू, भर्खरै खोल्थेँ नि, मिल्नु परेन। अनि प्रमाणपत्र हो नि, प्रमाणपत्र हुन पऱ्यो नि, त्यसो राखेर हुन्छ, विधि पुऱ्याउनु पर्छ।
अँ
भोलि आयो भने अहिले आएर भोलि आएर ए फ्याट्ट गरेर मान्छे आएर घरमा पुलिस आयो भने त नराम्रो हुन्न गाँठे, जति आउने पुलिसले लैसक्यो, अब चाहिँ शुद्धकरण हुन्छ त्यतातिर। अनि
ठिक छ बहिनी, ठिक छ।
त्यही भन त नि। अनि हो त बेला बेलामा पेन कार्ड चेक गर्न आउँछ, कस्तो आउँछ नि भाइ, त्यसै भनेर हुन्छ, आउँछ के म थाहा पाइछु के मेरै माइजू भनेको अझै ए मोडल बन्न गएको रहेछ, मोडल बन्न गएको रहेछ त्यहाँ त हामी त जाने हो, कमेर कुदाउने ह गरेको थिएँ के अरे कोही कोहीहरूले, कमेर कुदाउने ह, ए मोडल बनाएर रहेछन्, लुवा सुवाको होइन भन्ने हो, ए के अरे लायो भन्ने हो भन्दै बसेको थिएँ। कोही साथी होइन, मेरो आफ्नै माइजू हो सुशीला कलेक्सन भनेको त। अघि पनि फोन गर्नु माइत जानुभएको अरे चैते मान्न, अहिले के अरे आएपछि बोलाउँछु आउनु भन्नुभएको छ। मेरो माइजू हो, आफ्नै माइजू चौथीमा।
के अरे मिना चाहिँ यो सानी भन्ने नेपालीमा लेखेको आइडी छ नि, उसलाई तान्नु न।
हजुर
तपाईँलाई धेरै माया गर्छ कि अहिले तपाईँको खालि क्यामेरा
ए अँ सानीले अँ
कसले
यो नेपालीमा सानी लेखेको छ, मलाई मेन्सन गरेको छ।
नेपालीमा फेरि कमेन्ट गर्नु?
फेरि कमेन्ट गर्नु त बहिनी।
ओइ कान्छी नेपालीमा ओ यो आयो,
यही हो त आउनुभएको?
यही हो यही हो।
हजुर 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 मिना सिस,
ए अँ हजुर।
के छ हौ? कति पछि मैले फेसबुक मेसेज जताततै जताततै सेर्नीलाई थाहा छ, बल्ल आज कलमा आएँ। Big fan, big fan.
यता सुन सानी सिस्टर, म त भनिदिन्छु,
सानी।
अँ
मिना बानिया छ फेसबुकमा रातो कुर्ता सुरुवाल लगाएको छ। अनि त्यस पछाडि नम्बर भन्नुहुन्छ भने सबै मेरो दुश्मनकोमा जाने भने नम्बर अलरेडी बाँडिदिएका छन्, के अरे
अँ थाहा छ नम्बर, मलाई सेर्नीले नै दिएको छ कि नम्बर चाहिँ।
अनि म नम्बर बाँडिदिएका छन् भाइ, सैले त मैले देखिन् नम्बर बाँडिदिएका छन् भने फेमस भएछ उही भ्यासलिन सिस्टर।
अँ ल ल ल, ठिक छ।
मेरो त नम्बर त 98 082 37 550 त भाइरल भएको।
ठिक छ, के भयो त?
त्यो के माइलो काका हो कि काइलो काका भन्नेले नम्बर बाँड्दै म त कति आनन्द भइछ भाइ। फेरि छोरा मान्छेले गर्ने चाहिँ राति राति फोन गरेर हेलो तपाईँलाई नम्बर पाएको थिएँ भने केटाले गरे नि हुन्थ्यो नि, पुरै केटीले गर्छन्, फेरि केटीले गर्ने दिदी हाम्रो नम्बर पाएको थिएँ माइलो काकाबाट, ए हो र बहिनी हुन्छ त नि वाट्सएप छ त्यसैमा फोन गर्नु। झन् आनन्द भएको मलाई त माइलो काका नम्बर बाँड्दैन, झन् मलाई त कसैले कति सहयोग गरे कति कति म सहयोग गर्छु सिधै तपाईँलाई म जसरी सहयोग गर्छु तपाईँले आफ्नो भने खान भाइ माइलो काका तपाईँ नमस्कार धन्यवाद हो भने माइलो काकाले गर्दाखेरि कसम राम्रो कति धेरै गिफ्ट पनि आइछ भाइ। Thank you so much. यही नम्बरमा बिजनेस गर्नुपर्छ। यही नम्बरमा गर्ने तोरी लाउने अब यही नम्बरमा।
ओ तिमीले गर न मिना, हामीले कति मगाउँछौ मगाउँछौँ यहाँ युकेमा।
हो म गर्छु सिस। अब मैले अरू त
कपडा कुर्ताहरू पनि राख है, कुर्ताहरू।
43देखि माथिको कपडा राख्छु मैले, 55देखि 43देखिको माथिको राख्छु। आफूलाई चाहिन्छ 50-52को। अनि पछि त्यहाँबाट मलाई लाउनु त चट्ट म किनिहाल्छु। अनि म फेरि यस्तो नराम्रो नराम्रो क्वालिटीको म किन्दै किन्दिनँ, म राम्रै क्वालिटीको किन्छु, म थोरै हाल्छु, राम्रो क्वालिटीको किन्छु क्या, आफूलाई ज्यानलाई सुहाउने खालको किन्छु। अनि पछि त्यहाँ अझ मैले त कति त कति त्यही सुशीला माइजूकोमा मैले त 22,000को कपडा लिएर आएर राखेँ यहाँ दसैँमा के अरे उता काठमाडौँ गएर बिकाउने भनेर 22,000का ल्याएर राखेको छु मैले।
पोखरामा चाहिँ कपडा राख्दाखेरि
हजुर।
प्लस साइजकै कपडा राख्नु ल, प्लस साइजकै कपडा राख्नु कि त्यहाँ पोखरामा राम्रोसँग बिक्री पनि हुन्छ।
ए सानी के भने?
प्लस साइजकै राख्नु कि कपडाहरू राख्दाखेरि
समस्या गुरुङ भरत भरत नभन।
प्लस साइजकै राख्नु।
मैले भरत भनेको पनि छैन, मलाई भरत चाहिन्न पनि भनेको छु तपाईँहरू सामु। यदि चाहिन्छ भने त्यो मेरोमा यहाँ पोखरा आउँथ्यो, म नि उहाँ पुग्थेँ। अब उहाँ बस्दा त
ए ओ मिना सिस, तपाईँले नाम लिनु भएको छैन, तलको कमेन्टै नपढ्नु न, छोडिदिनु न प्यारी, छोडिदिनु।
अनि त्यही भने त नि अब काठमाडौँ बस्दा भयो, ल गई ल भेटी ल
नपर्नु।
लुगाको कुराहरू गर्नु न, आफ्नो बिजनेसको कुरा गर्नु, कमेन्टहरू नपढिदिनु, छोडिदिनु।
अनि मलाई त के सिस काठमाडौँ हुँदा नि के भने भन्दाखेरि चाहिँ लौ गई ल मेरो बुढो गई लौ न रन्डा ल न भाल्ला ल न काल्ला के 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 भन्। ल अहिले त म त छोडेर 2-1.5 महिना हुन लाग्यो होइन त नि, केही परिवर्तन देख्दिनँ म, त्यही देख्छु।
कसैले कसै कुराहरू नगरौँ हो, कमेन्टहरू नगर्नु साथीहरू। ल सन्तु प्यारी welcome.
सन्तु यस्तो हो कि जे जस्तो भयो भने भाग्यमा लेखेको रहेछ, भाग्यमा जुनै लेखेको छ भने जडिया पोइ लेख्छ अरे के सिस। हाम्रो निधार फुलेर हेर्दाखेरि के अरे बाजे बजैको पालामा हामीले हजुरआमाको पालामा चाहिँ यसको भाग्य के रहेछ त भनेर निधार फुलेर यहाँ त भित्रपट्टि चाहिँ यस्तो फलानाको नामसँग बिहा हुने भनेर लेखेको थियो अरे के। त्यही भएर चाहिँ हाम्रो यो निधार कोरेर मिल्दैन, त्यो के के लेखेको छ को को लेखेको छ त्यो भाग्यले हुने कुरा हो। मैले यहाँ म फेरि अचेल युट्युब के अरे उस हेर्दिनँ क्या सिस, फेक आइडी थियो मेरो एउटा हेर्ने आइडी, सबैलाई ब्लक हानेर म रेलै आइडी बनाइदिएँ। अनि म युट्युबतिर जान्छु आजकल, अघि पनि युट्युब हेरेरै खाक्यौँ, युट्युब हेरेरै बसेक्यौँ। अनि बसेर त म पनि युट्युब
म नि युट्युब हेर्ने हो नि धेरै जसो, तपाईँहरूकै काण्डहरू के के आइरहेको हुन्छ अनि हेरेर बस्ने हो।
यसो अरे हजुर के भन्छन् अन्त मैले मेरो त्यो एउटा ट्याटो थियो र त्यही ट्याटो के अरे ट्याटोले गर्दाखेरि भोलि केही असर पर्छ कि भन्ने मलाई लागेको थियो। अब त्यही पनि मेटेछन्, अब आनन्द भयो गर्दै थिएँ। ए बाबा न तँलाई मैले चौकी हाल्नु, न तँलाई मैले अदालत लानु, न तँलाई मैले पाइन भनेर हाल्नु, न मैले काइन भनेर हाल्नु, म आइनै छैन, मलाई गाइनै छैन, मलाई केही गर्नै छैन, मलाई अचम्म लाएर मलाई त ट्याटो थियो मेट्न गाह्रो भएको थियो, ट्याटो थियो मलाई मेट्न त त्यसले गाह्रो चौकी हाल्नु अदालत भन्ने कुरा थियो भन्न सुरु गरेँ त म त्यो पनि हेरेँ कि मलाई हाँसो लाएर हुँदा हुँदा मेरो हाम्रो बहिनीको छोरो हाँसेको।
ब्याट्रीको म्युट खोल्नु न।
ल भन्दिनँ न साथीहरू भनेपछि त्यो माया रहेछ कि अलिकति माया त्यो बारम्बार मेरो नाम लिने बारम्बार जतिखेर पनि
मान्छेले मान्छे छोडेर टाटोसम्म मेटाउँदा पनि अझ मान्छेलाई पीडा छ भन्न भएन।
म त नि हे भगवान, मलाई त अब मेरो नामै समेत जलाएको मान्छेले, मेरो नाम मेरो शाखासँग मेरो शरीरै जलाएको मान्छेले पनि अब त जेसुकै गरौँ मलाई क्या नि। अनि चेक लिएर हल्लाएर हिँडिहे, यसरी हल्लाएर अदालत हिँडिहे अरे। म 1.5 महिना भइसक्यो म यहाँ पोखरा आएर बसेको, अनि कसरी हल्लाउने हो र? अनि त्यो चाहिँ कानुनी रूपले सकिसक्यो, अब मलाई मतलब छैन। हुँ गर्ने मान्छेले त फेरि मेरो नाम किन लिने, आउने नि त ठाउँमा छ नि त त्यो त, मैले त वेटिङ गरेर राखेको छु।
किनभने उसको र मेरो जोइन खातामा थियो त्यो मतलब छैन अरे। ल ल साथीहरू, ल मतलब छैन भने तपाईँहरू यत्रजना हुनुहुन्छ, 70जना हुनुहुन्छ, कति बुझ्ने पनि हुन्छ, कति अबुझ पनि हुनुहुन्छ। दुईटा जोइन के अरे दुईटा जोइन खाताको जोइनको नामको एउटा चेक, त्यो चेक फलानालाई हामीले दियौँ त्यो चेक। अनि चेक दिइसके पछाडि चाहिँ त्यो चेक दुईजनाको नामको चेक हुँदाखेरि ऊ आएर मेरो चेक हरायो। अब उसले त बिहा गर्यो होइन, बिहा गरेपछि मेरो चेक हरायो, चेक त मसँग छ। अनि त्यहाँदेखि मेरो चेक हरायो, त्यो आए पनि काम नलाग्ने, केही पनि काम नलाग्ने भनेर उसले के अरे आएर त्यो मान्छेसँग चाहिँ वडाको सिपाहीलाई के के बनाएर गएछ। अनि त्यहाँ फेरि मेरो साइन छैन,
भयो भयो मिनासी, छोडिदिनु छोडिदिनु छोडिदिनु, त्यो पुरानो कुराहरू छोडिदिनु।
अनि मेरो नाम छैन। अनि त्यस पछाडि चाहिँ अनि ट्याटो मेटाको अदालत जान पर्ने थियो, अदालत ट्याटो मेटा चाहिँ मलाई डर लाग्यो।
छोडिदिनु क्या मिनासी, छोडिदिनु न।
हजुरलाई बरु 100 चोटि मिनासिस अरू केही न, हजुरले बरु 1000 पटक एउटै गीतमा बनाउनु के टिकटक कुन भन्नु न, दुर्गेश
हामी अब यो कुरा गरौँ, अरूको कुरा नगरौँ। छोडिदिनु।
कुन
थापाको अहिले ट्रेन्डिङमा परेको गीत मेरो दुश्मन छ धेरै दुश्मन हेरेको हेरै, बरु कपडा फेरि फेरि चेन्ज गरी गरी बनाउनु, मलाई नि मनपर्छ।
म बनाउँछु, मलाई त त्यो गीत त अति मनपर्छ। अनि त्यो र हो र, अनि अर्को पनि बनाउँछु सिस, अर्को पनि बिर्सिनु भएछ, अर्को पनि त्यो दिपा श्री निरौलाको गीत क्या मोरी,
के अरे?
त्यो दिपा श्री निरौलाको गीत क्या।
के तैँले दिएको पैसा फिर्ता ल्याइ भन्ने, लैजाने?
अँ।